आज क्याम्पिङ जाँदै गरेको। यहाँ हाम्रो अर्पण निचा, यता हाम्रो महेश, यता ओङदेन, यता हाम्रो विजय सर हो।
सब सिक्किम 2 डेजको लागि।
यहाँ चाहिँ हामी सिङताममा है हस्पिटल मुनि पर्खिरहेको हाम्रो साथीहरूलाई। उहाँहरू चाहिँ मसरुमहरू सामानहरू किन्न जानुभएको छ। सो हामी चाहिँ यहाँ निचा हो, पसिना।
पसिनाले बेसी भइदिइसक्यो हो।
सिङताममा चाहिँ कसरी बसिनु पर्ने हो समरमा। हामी चाहिँ लेकदेखि आएको मान्छे। यहाँ नि हाम्रो निछाले है उसको साथीको लागि साग ल्याइदिएको रहेछ।
यो पनि सुकिसकेछ गरमले।
गर्मीले साग त सुकिसकेछ है। ब्रदर्सहरू चाहिँ सामानहरू लिएर आएछ। अब चाहिँ जाँदै गरेको सिङतामबाट। सो अब मासु किनेर क्याम्पिङ। यहाँ चाहिँ रम्फूपारी आएको बफ किन्नु।
बफ किन्नु जाँदै गरेको। फाइनली आमा यति डरलाग्दो लाइन हुँदो रहेछ डब्लु वेस्ट बेङ्गलमा चाहिँ। बल्ल बल्ल 700 रुपियाँको मासु हेर्नुहोस्, यति नै छ 700 रुपियाँको बफको मासु।
यो हाम्रो आउँदैन सर। ए म माया लाउँदिन।
मासु किनेर आयो।
अटल सेतु, टिस्टा खोला।
मजा आउँदैछ, नेपाली गीत सुन्दैछ।
सो हामी तारेभिर आइपुग्यो। सो हामी तारेभिरमा आयो है। हामी पाँचजनाको 180 रुपिस पर्ने रहेछ। सो यस्तो छ तारेभिर चाहिँ एन्ट्री चाहिँ है। त्यहाँ टिकट पोइन्टर हाम्रो केटाहरू। तारेभिर चाहिँ यस्तै छ ऊ।
यता हो त।
यहाँदेखि चाहिँ।
तिमी छौ नि सक्छु होला।
तारेभिरबाट फर्किँदै गरेको है। हो, हामी चाहिँ तारेभिर घुमेर आइपुग्यो। अहिले हामी कहाँ छ?
फोङ्ला बजारमा है, नाम्ची। अब नाम्ची गएर दामथाङ गएर चाहिँ राबङला त्यहाँ क्याम्पिङ गरेर जाने हामी है।
सरी फर the video, अलिकति सेकी सेकी हुँदैछ है। यो चाहिँ फोङ्ला बजार है। हामी चाहिँ अहिले तामथाङ बजारमा छ है। तामथाङ बजार चाहिँ यस्तो छ। यहाँनिर ग्रोसरीको आइटमहरू किन्दैछ हो। सो हामी चाहिँ है क्याम्प हाल्नु आएको। सो हामी एक्ज्याक्टली भन्नुपर्दा रायङमा छ है। सो यहाँनिर टेन्ट हालेर बसौँ भनेको। यहाँ पर्मिसन माग्दैछ है हाम्रो यता ओङदेन सरले पर्मिसन माग्नु हुँदैछ। यहाँनिर पर्मिसन पाएर है।
आरामले ल, आरामले, आरामले। हेलो गाइस, हामीले चाहिँ रायङ तिन किताम भन्ने यो जग्गामा चाहिँ हामीले क्याम्पिङ गर्नु चाहिँ बल्ल बल्ल यहाँको पञ्चायत म्याडम हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामीलाई एलाउ गर्नुभयो। सो वान नाइटको लागि त्यो भएर चाहिँ हामी जस्ट लोकेसन हेर्दैछ जहाँ चाहिँ पानी भएको ठाउँ। ओके।
रात चाहिँ पऱ्यो है। हामी यहाँनिर टेन्ट हाल्नु आँटेको यो जग्गामा। अनि जग्गा चाहिँ यस्तो छ। रात चाहिँ पऱ्यो, जुन पनि देखिरहेको छ। यो चाहिँ हामीले पानी मागेको गाउँबाट।
केही गर्नेवाला छैन, केटाहरू भालु भइरहेको छ।
So this is our tent. हामी चाहिँ यहाँ टेन्ट हाल्नु आँटेको है। This is the tent.
Phone राखिराखेर आउनु यता भिडियो बनाएर।
सो फाइनली हाम्रो टेन्ट रेडी भयो। अनि अलिकति छुट्टिएकोमा यहाँ हाम्रो टेन्ट एक्सपर्ट, उहाँ चाहिँ टेन्ट एक्सपर्टै हुनुहुन्छ यो यस्तो कुरामा चाहिँ।
जुगाड गर्दैछ।
है।
हाफ प्यान्ट लगायो नि त, यो बसिरहेको छु अहिले।
Good morning. यो चाहिँ टेन्ट है, यो चाहिँ राति देखेन, यो चाहिँ खानाहरू बनाएर खाएको थियो। यो ठाउँ भन्नुपर्दाखेरि रायोङपट्टि है, तिङकितामपट्टि। यस्तो छ धुप्पी घारी बिचमा है। खाना बनाउनुको लागि चाहिँ आगो फुक्दै गरेको।
A wonderful journey. We should remember है, यो कुरा आउने दिनमा पनि हामी यो कुरा चेरिस गर्छौँ, यति कुरा।
यता चाहिँ है पानी चाहिँ अलिकति अभाव पर्ने रहेछ यो जग्गामा।
पुरै पुरै अलिकति।
पुरै हामीले चाहिँ माथि होटेलहरूदेखि मागेर है बाल्टीको लोकल्सले है पानी दिनुभयो बाल्टीमा, उहाँहरूकै बाल्टी पुऱ्याउनु पर्ने हुन्छ हामीले। अब हामीले चाहिँ है यो प्लास्टिकहरू चाहिँ पुरा मैला पारेको थियो। यसो क्याम्पिङ गर्दाखेरि चाहिँ प्लास्टिकहरू यसरी मैलाहरू चाहिँ टिपेर जलाइदिनु पर्ने हुन्छ। आइच आइच। अब back to home. So camp गरेको जग्गा, बाई बाई। ल निशा, पर्सि भेटौँ।